तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईको अध्यक्षतामा युद्धवीर गुरुङ सालिक निर्माण समितिको आमसभा सम्पन्न भयो। 4 डिसेम्बर 2024 को दिन युद्धवीर गुरुङको सालिक अनावरण, युद्धवीर गुरुङ पथ नामकरणसितै युद्धवीर गुरुङ अलिखित इतिहासलाई दस्तावेजीकरण गर्नार्थ शोधपरक स्मारिका तयार गरिने विषयमाथि सभामा चर्चा गरियो। सालिक निर्माण समितिका सभापति पुरन राईले गत मार्च महिनामा गठन भएदेखि अहिलेसम्म अस्थायी कमिटिको सालिक पथ नामकरण अनि स्मारिका बारे के कस्ता कार्यहरू गरे भन्ने विषयबारे सभाले सविस्तार जानकारी दिए। कमिटीले गोरुबथान र कालेबुङका परिवार पक्षसित यस विषयमा बैठक गरिसकेको तथा मूर्तिकारसित भेट गरेर बातचित भइसकेको बताए। सभालाई सम्बोधन गर्दै सभापति सूर्यमणि राईले गोरुबथानको सकारात्मक दिशातर्फ बढिरहेको बताए। गोरुबथानको निम्ति योगदान दिने पुर्खाहरूलाई कदर गर्ने समितिले जुन निर्णय लिएको छ त्यसको सराहना गर्दै यस्ता निर्माणात्मक कार्यलाई निरन्तरता दिनुपर्ने सुझाव राखे। पञ्चायत समिति सभापतिको चौकीमा बसेपछि कसरी आफ्नो कार्यकालमा गोरुबथानको निम्ति केही उपलब्धिमूलक कार्य गर्न सकिन्छ भन्ने कुरामा लागि परेको बताए। गोरुबथानको समग्र विकासको निम्ति हुने हरेक उपलब्धिको निम्ति आफू सबैलाई सहयोग गर्न तत्पर रहेको जनाए। जिल्ला शासकसित पनि बैठक हुँदा गोरुबथानको हितको निम्ति के गर्न सकिन्छ भन्ने कुरा उठान गर्दै आइरहेको सभापति राईले अवगत गराए। महेश्वर प्रधान र सुरज राईद्वारा सञ्चालित सभालाई सम्बोधन गर्दै मेघनाथ राई, निशानदास राई, विजय ब्लोन, शिशिर चन्द्र राई, देवराज सुन्दा, सञ्जय प्रधान आदिले महत्त्वपूर्णहरू सुझाव राखे। सुझावको क्रममा विजय ब्लोनले युद्धवीर गुरुङ सालिक निर्माण समितिद्वारा निकालिने स्मारिकामा युद्धवीर विद्यालयसित आबद्ध धेरै व्यक्तिहरू गोरुबथानमा रहेकोले उहाँहरूबाट पनि जानकारी लिन सक्ने बताए। स्मारिका एकैपल्टमा निस्कने भएकोमा यसमा युद्धवीर गुरुङका समग्र पक्षलाई समेट्न सके राम्रो हुने जनाए। त्यसरी नै सञ्जय प्रधानले आफ्नो सुझावमा युद्धवीरसितै गोरुबथानको निर्माण गर्ने अन्य व्यक्तिहरूको पनि मूल्याङ्कन गर्दै लानुपर्ने बताए। कार्यक्रममा समितिका कार्यकारी सदस्य पुरन मगरले सालिक निर्माणको निम्ति मूर्तिकारसित भएको बातचित, सुरज राईले सालिक बाटो नामकरण, स्मारिकामा लाग्ने खर्च, कार्यक्रमकोमा आउने खर्चबारे बताए। त्यसरी नै सचिव सौराज राईले स्मारिका पूर्ण रूपले शोधपूरक हुने बताउँदै यसमा युद्धवीर गुरुङसित जोडिएका जति पनि जानकारी अलिखित इतिहासहरू छन् सबैलाई लेख र अन्तर्वार्ताको रूपमा तयार गरिने बताए। प्रणय गुरुङको स्वागत सम्बोधनबाट सुरु भएको कार्यक्रममा बबिता थापा, ज्ञानेन्द्र राई, असीम राई आदिको विशेष उपस्थित रहेको थियो। सभामा उपस्थित सबैप्रति आभार प्रकट गर्दै सभापति पुरन राईले आगामी सभामा पनि कुनै व्यक्तिगत चिठी नकाटे सार्वजनिक रूपमा सभाको जानकारी गराउने अवगत गराउँदै सबैलाई युद्धवीर गुरुङ सालिक निर्माण समितिको आगामी सभामा उपस्थित भइदिने अनुरोध गरे।